सूचनालाई अब म यहाँबाट प्रकाशन गर्न चाहन्छु। र स्वर्गीय बुबा गङ्गा प्रसाद घिमिरे तथा स्वर्गीय माता सेतीमाया घिमिरेको स्मृतिमा भरतपुर 12 एकता टोल निवासी, थानीचोक निवासी समाजसेवी व्यक्तित्व आनन्द घिमिरे तथा उहाँका धर्मपत्नी निर्मला घिमिरे तिमिल्सिना र छोरी आउसा घिमिरे र सम्पूर्ण घिमिरे परिवारको तर्फबाट सुस्वास्थ्य, सुख, शान्ति र प्रगतिको कामना गर्दै यस शिव महापुराणको सुसम्पन्नार्थ, भवन निर्माणार्थ र पितृ उद्धारको कामना गर्दै रु 11,000बाट प्रस्तुत हुनुभएको छ। सम्मान ग्रहणको निमित्त मञ्चमा उपस्थित भइदिनुहोला। आदरणीय हाम्रा गङ्गा प्रसाद घिमिरेज्यूको परिवार जो जो हुनुहुन्छ, सम्मान ग्रहणको निमित्त मञ्चमा उपस्थित भइदिनुहोला। यसै गरी भरतपुर महानगरपालिका वडा नम्बर 12 हाम्रो टोलमा रहेको आवास टेलिभिजनका प्रबन्ध निर्देशक कोमल चन्द्र जस्मिन भगत साथै सम्पूर्ण भगत परिवारको सुख शान्ति र प्रगतिको कामना गर्दै परिवारको तर्फबाट एक थान कम्प्युटर सेट प्रदान गर्नु हुने भएको 31औँ दिनको समापन समारोहमा संस्थाको उन्नति र भवन निर्माणार्थ उहाँहरूले सम्पूर्ण परिवारको तर्फबाट नगद स्वरूप रु 5005बाट प्रस्तुत हुनुभएको छ र सम्पूर्ण हाम्रा यहाँ भरतपुर 12मा रहेको आवास टेलिभिजनका प्रबन्ध निर्देशकज्यू कोमलचन्द्र भगतज्यू र उहाँका धर्मपत्नी र जो जो उपस्थित हुनुभएको छ, सम्मान ग्रहणको निमित्त मञ्चमा उपस्थित भइदिनु। यसै गरी स्वर्गीय पिता बृहस्पति देवकोटा र स्वर्गीय माता बसन्त चोक निवासी यस संस्थाको आजीवन सदस्य र यसै गरी छोरी ज्वाइँ नारायणी पौडेल, हरि बृहस्पति देवकोटा र स्वर्गीय माता सुमित्रा पौडेल, यहाँ पौडेल लेखिएको छ है, पौडेल देवकोटाको पुण्य स्मृतिमा भरतपुर महानगरपालिका वडा नम्बर 9 निवासी यस संस्थाको आजीवन सदस्य पनि हुनुहुन्छ। छोरी ज्वाइँहरू सम्पूर्ण हाम्रा देवकोटा परिवारका छोरी ज्वाइँ, नाति नातिना सम्पूर्ण देवकोटा परिवारको तर्फबाट रहेको छ। 51,515बाट प्रस्तुत हुनुभएको छ र सम्मान ग्रहण गर्दै लिँदै हुनुहुन्छ र सबैले तालीले सम्मान गरिदिनु होला। सुख शान्तिको कामना गर्दै र भवन निर्माणार्थ शिव महापुराण सम्पन्नार्थ र उहाँहरूले रु 5,555बाट प्रस्तुत हुनुभएको छ। सम्मान ग्रहणको निमित्त मञ्चमा उपस्थित भइदिनु होला। वडा नम्बर 12 हाम्रो टोल निवासी राजेन्द्र प्रसाद ढकालज्यूले पितृहरूको स्मृतिमा पारिवारिक सुख शान्ति र प्रगतिको कामना गर्दै शिव महापुराण अन्तिम दिन हो। अन्तिम दिनमा जसको छुटपुट छ यहाँ सम्मानको यहाँ सम्मान पत्रहरू हामीलाई जानकारी गराइदिनु होला। यहाँहरूले जसले यहाँ समयमा सम्मान ग्रहण गर्न नसक्नेहरूले यहाँ हामीलाई जानकारी गराएर यहाँहरूले सहयोग गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्छु। रत्ननगर नगरपालिका खैरहनी 3 निवासी सीता उप्रेतीज्यूबाट समस्त पितृ उद्धार तथा पितृको स्वर्गवास लगायत सब परिवारको सुख शान्ति प्रगति उन्नतिको कामना गर्दै शिव महापुराणको सुसम्पन्नार्थ भवन निर्माणार्थ र उहाँहरूले सम्पूर्ण परिवारको तर्फबाट 5010बाट प्रस्तुत हुनुभएको छ। सम्मान ग्रहणको निमित्त मञ्चमा उपस्थित भइदिनु होला। यसै गरी भरतपुर महानगरपालिका वडा नम्बर 12 निवासी भैरव ढकाल र दिपा ढकाल ज्यूबाट समस्त पितृ उद्धार लगायत परिवार सम्पूर्ण पारिवारिक उर्मिला बिडारीज्यूबाट परिवारका समस्त पितृहरू लगायत सम्पूर्ण परिवारको सुख शान्ति र उन्नति प्रगतिको कामना गर्दै शिव महापुराणको सुसम्पन्नार्थ भवन निर्माणार्थ र पितृ उद्धारको कामना गर्दै 5010बाट प्रस्तुत हुनुभएको छ। सम्मान ग्रहणको निमित्त मञ्चमा उपस्थित भइदिनु होला। लेखराज पन्तज्यूलाई म मञ्चमा आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्छु। आजको प्रमुख अतिथि पनि हुनुहुन्छ उहाँ। यसै गरी फेरि सम्मानको कार्यलाई नै अगाडि जोड्न चाहन्छु। भरतपुर महानगरपालिका वडा नम्बर 12 हाम्रो टोल निवासी कविराज नेउपाने र विनिता नेउपाने ज्यूबाट उहाँहरूको पितृहरूको स्मृतिमा वैकुण्ठवासको कामना गर्दै बाबु नानीहरूको सुस्वास्थ्य दीर्घायु तथा उत्तरोत्तर प्रगतिको कामना गर्दै पछि उहाँको थाहा हुन्छ फेरि। यसै गरी भरतपुरमा स्वर्गीय पितृहरूको वैकुण्ठवासको कामना गर्दै छोराछोरीहरूको सुस्वास्थ्य दीर्घायु तथा प्रगतिको कामना गर्दै 17औं दिनको यो समापन समारोहमा संस्थाको भवन निर्माणार्थ शिव महापुराण सम्पन्नार्थ सम्पूर्ण शाह परिवारबाट यहाँ 51,151बाट प्रस्तुत हुनुभएको छ। हाम्रो शाह परिवारज्यूहरू उपस्थित भइदिनु होला। सबैजनाले बडा गजबको साथमा ताली वर्षा गरिदिनुहोस् त, अझ एक दिन बजाउनुहोस् भन्छौँ हामी। हाम्रो यहाँ वरिपरि शिव मन्दिर टोल वरिपरि बसोबास गर्नेहरूलाई अब हाम्रो टाढा टाढा बसोबास गर्ने हाम्रो शाह परिवारले पनि यसरी खुलेर यहाँ अब भगवानको सेवा गर्दा अब नजिक बस्नेहरूलाई त पक्कै पनि यसको चाहिँ असर पर्छै पर्छ। तसर्थ सम्पूर्ण भक्तमान हजुर शाह परिवारलाई हामी सम्मान गरिरहेका छौँ। सबैले शाह परिवारको जय जय होस्, मङ्गल होस्, कामना उहाँहरूको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै हामी सबैजनाले तालीद्वारा वर्षा गरौँ। यसरी नै भरतपुर महानगरपालिका र विजयनगर निवासी शिव न्यौपाने, पार्वती न्यौपाने ज्यूबाट र यसरी नै छोरा सौरभ न्यौपानेको शुभ जन्म उत्सवको उपलक्ष्यमा सौरभको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै लगायत पारिवारिक परिवारको छोरा बुहारी एल्जु तिमल्सिना न्यौपाने, विजयनगर निवासी शिव न्यौपाने, पार्वती न्यौपाने उपस्थित भइदिनुहोला सम्मान ग्रहणको निमित्त। आज त अन्तिम दिन हो, भरसक सम्मान ग्रहण सबैजनाले लिन आउनुहोला सम्मान पत्र।
आमा, यता, यता, यता फर्किनु न, यता।
नम्बर 15 निवासी लक्ष्मी अधिकारी सम्पूर्ण परिवारको अधिकारी परिवारको तर्फबाट भवन निर्माणार्थ र हाम्रो यज्ञको सुसम्पन्नार्थ 610बाट प्रस्तुत हुनुभएको छ। सम्मान श्री दुर्गाप्रसाद घिमिरे र सावित्री घिमिरे तथा शिव रमेश सुस्मिता घिमिरे र सम्पूर्ण घिमिरे परिवारको तर्फबाट यसरी नै शुभकर सम्मान गरिदिन म कलाकार मित्रहरूलाई भक्ति सङ्गीत राखिदिन अनुरोध गर्छु।
दौरा काहे न राजी बनी रौरा, नैहर मत जाई गौरा। न छोटाइ चौरा, काहे न राजी बनी रौरा, नैहर मत जाई गौरा, नैहर।
तिल अर्पणदेखिको होमादिको कार्य र सम्पूर्ण यो हाम्रो जति थियो सो कार्यहरू अहिलेसम्म हामीले सकिसकेका छौँ। मात्रै अब त हामी यहाँ व्यासासनबाट हाम्रो आदरणीय परम पूजनीय परम वन्दनीय गुरुज्यूले शिव महापुराणलाई विश्राम गर्न मात्र बाँकी राखेर अरू कार्य सबै सकिसकेको छ। यो जानकारी पनि गराउन चाहे। र तसर्थ अब यो लगभग हामी आजका प्रमुख अतिथिज्यूलाई पनि हामीले यहाँ पाइसकेका छौँ। तसर्थ अब हामी बिस्तारै यस शिव महापुराणलाई समापन गर्दै औपचारिक हाम्रो समापन कार्यतिर हामी जाने सूचना पनि गर्दै गुरुजीलाई निवेदन गर्छु। ओम।
हे धानको बाला हरियो भयो मेरो राधा पियारीको पिपलु छायाले, पिपलु छायाले, कृष्णमा घुम्छन् वृन्दावनभरि मेरो राधा पियारीको, राधाको मायाले, राधाको मायाले, राधा पियारी।
राधा पियारीको
पल दिन दिन जोबन यसै ढल्की गयो।
राधा पियारीको
पल दिन दिन जोबन यसै ढल्की गयो। बोले गोविन्द भगवानको राधा सर्वेश्वर भगवानको
जय जय। हरि।
समादरणीय श्रद्धालु भक्त सज्जनले, हामी यो शिवपुराण ज्ञान महायज्ञको का साथसाथमा शिवपुराणभित्र रहेका संहिताहरूको बारेमा बताएको थिएँ, जसमा जसरी श्रीमद् भागवतमा स्कन्ध भनेर बताइएको छ, त्यसै गरी शिवपुराणमा संहिताको रूपमा बताइएको छ शिवपुराणलाई। शिवपुराणमा 12वटा संहिताहरू छन्, जसमा पहिलो विश्वेश्वर संहिता, दोस्रो रुद्र संहिता, तेस्रो विनायक संहिता, चौथो उमा संहिता, पाँचौं मातृ संहिता, छैटौं एकादश रुद्र संहिता, सातौंमा कैलाश संहिता, आठौंमा शतरुद्र संहिता, नवौंमा कोटि रुद्र संहिता, दशौंमा सहस्र कोटि रुद्र संहिता, 11औंमा वायवीय संहिता र 12औंमा धर्म संहिता गरी जम्मा 12 संहिताहरू शिवपुराणमा, जसमा विश्वेश्वर संहितामा 10,000, रुद्र संहितामा रुद्र संहिता, तेस्रो विनायक संहिता, चौथो उमा संहिता र पाँचौं मातृ संहितामा 8-8 हजार श्लोक, छैटौं एकादश रुद्र संहितामा 13,000 श्लोक, सातौं कैलाश संहितामा 6,000 श्लोक, आठौं शतरुद्र संहितामा 3,000 श्लोक, यसै गरी कोटि रुद्र संहितामा 9,000 श्लोक, दशौं सहस्र कोटि रुद्र संहितामा 11,000 श्लोक, 11औं वायवीय संहितामा 4,000 श्लोक, 12औं धर्म संहितामा 12,000 श्लोक गरी जम्मा शिवपुराणमा, प्राचीन शिवपुराणमा 1 लाख मन्त्र श्लोकहरू र अहिले 24,000 श्लोकले पूर्ण भएको यो शिवपुराण, विश्वेश्वर संहिता, रुद्र संहिता, शतरुद्र संहिता, कोटि रुद्र संहिता, उमा संहिता, कैलाश संहिता र सातौं वायवीय संहिताले पूर्ण भएको यो शिवपुराणलाई मैले जानी नजानी यथामति यथाबुद्धि हजुरहरूलाई श्रवण गराएँ। यहाँहरूको जुन लक्ष्य उद्देश्य परिपूर्ण गर्नका निमित्त हजुरहरूले यो कार्यक्रमको आयोजना गर्नुभएको थियो, यो सबै पूर्ण भएको छ। भगवान श्री पुण्येश्वर शिवालयले यहाँहरूको इच्छा आकांक्षालाई पूर्ण गरिदिनु भएको छ भन्दै यस शिव महापुराणको 24,000को पाठ पारायण गरेर यो ग्रन्थलाई पूर्ण गरिदिनु हुने हाम्रो उपव्यास गुरु, जसले यस पुराणको पूर्ण पाठ गरिदिनु भयो, मैले त यो भित्रबाट यहाँहरूलाई समय जति मिल्यो त्यति मैले आफ्नो बुद्धि विवेकले जति देखेँ त्यति श्रवण गराएँ। पक्कै गल्ती त्रुटि भएका छन्, त्यसप्रति पक्कै पनि भगवान श्री महारुद्र शिवले क्षमा दिनुहुन्छ भन्दै शिवपुराणको यो 24,000 श्लोकले पूर्ण भएको ग्रन्थलाई आज उनै दीन दयालु भगवान परब्रह्म परमपिता श्री साम्ब सदा शिवजीको चरणमा अर्पण गर्दै श्रीमद् शिवपुराण ज्ञान महायज्ञलाई यही पूर्ण भएको, यही विसर्जन भएको भगवान श्रीहरिको यो अनन्त लीलाको कथालाई यही विश्राम भएको छ भन्दै यहाँहरू सबैमा पुनः फेरि कोटि कोटि नमन गर्दै सबैले प्रेमले भन्नुहोला हर हर महादेव,
हर हर महादेव।
यसरी आज हामीले शिवपुराणलाई पूर्ण गरेका छौँ। कथा धेरै बाँकी छन्, कति कथा मैले यहाँलाई सुनाउनै पाएको छैन, पछि कुनै समयमा फेरि मिल्यो भने म यहाँलाई सुनाउँछु। यदि त्यति गर्दा नि काहीँ भएन भने, सुन्नै मन लाग्यो भने युट्युबमा मैले भर्खर मात्रै विश्राम भएको घोषणा गर्दछु। जय श्री कृष्ण, जय श्री राधे।
शिवपुराण पर्छु शरण,
मेरा कर्ता भर्ताहरूको रक्षा गर।
पूर्ण भयो शिवपुराण पर्छु शरण, पूर्ण भयो शिवपुराण पर्छु शरण, मेरा कर्ता भर्ताहरूको रक्षा गर, मेरा कर्ता भर्ताहरूको रक्षा गर।
पूर्ण भयो शिव पुराण पर्छु शरण, पूर्ण भयो शिव पुराण पर्छु शरण, मेरा श्रोता भक्तहरूको रक्षा गर्न, मेरा श्रोता भक्तहरूको रक्षा गर्न। पूर्ण भयो शिव पुराण पर्छु शरण, पूर्ण भयो शिव पुराण पर्छु शरण, मेरा श्रोता भक्तहरूको रक्षा गर्न, मेरा श्रोता भक्तहरूको रक्षा गर्न। पूर्ण भयो शिव पुराण पर्छु शरण, पूर्ण भयो शिव पुराण पर्छु शरण, मेरा श्रोता भक्तहरूको रक्षा गर्न, मेरा श्रोता भक्तहरूको रक्षा गर्न, मेरा श्रोता भक्तहरूको रक्षा गर्न, मेरा श्रोता भक्तहरूको रक्षा गर्न।
अब हाम्रो यो 17 दिवसीय हाम्रो कार्यक्रमको अब अन्तिम अन्तिम हामी मुख्य मुख्य दानवीर दाताजीहरूको सम्मान गर्दैछौँ। थाहा पाउनु भएको छ नि मुख्य मुख्य। यसरी नै हामी हाम्रो यस पुण्येश्वर शिवालय मन्दिरका हाम्रा कोष अध्यक्ष ज्यूको अब सम्मान गर्दैछौँ। कोष अध्यक्षज्यू हुनुहुन्छ हाम्रो आदरणीय प्रकाश भट्टराईज्यू, सञ्जिता, उहाँको यो कोषाध्यक्ष सञ्जिता भट्टराईज्यू हुनुहुन्छ, उहाँको श्रीमान प्रकाश भट्टराईज्यू। कोषाध्यक्ष सञ्जिता भट्टराईज्यूलाई हजुरलाई सबैभन्दा पहिला जहाँ हुनुहुन्छ कृपया यहाँ व्यासासनको अगाडि हजुरलाई आमन्त्रण गर्दछ सञ्जिता भट्टराईज्यूलाई। शिव महापुराणको सुसम्पन्नार्थ यस अत्यन्तै महत्त्वपूर्ण घडीमा र उहाँहरूले यही अवसरमा सम्पूर्ण परिवारको दीर्घायु, सुस्वास्थ्य र प्रगतिको कामना गर्दै आज ठुलो छोरा स्वप्निल भट्टराईको जन्मदिन पनि परेको छ भनेर यहाँ उल्लेख गर्नुभएको छ। अरू चाहिँ सबै डट डट छ, यहाँहरू चाहिँ डट डट छ। ल हाम्रो सर म्याडमहरू
ल आइबक्स सम्मानको लागि। भट्टराई, आमा मिठु देवी भट्टराईको छोरा प्रकाश भट्टराई, बुहारी सञ्जिता भट्टराई, नातिहरू स्वप्निल भट्टराई, सोहन भट्टराई सम्पूर्ण परिवारको तर्फबाट संस्थाको भवन निर्माणार्थ यस शिवपुराण ज्ञान महायज्ञको समारोहको पावन अवसरमा सम्पूर्ण परिवारको दीर्घायु सुस्वास्थ्य प्रगतिको कामना गर्दै आज ठुलो छोरा स्वप्निल भट्टराईको शुभ जन्मोत्सव पर्न गएकोले बाबुको आज जन्मदिन रहेछ। धेरै धेरै शुभकामना छ जन्मदिनको। यस्तो दिन पारेर आउनु भएको रहेछ। हिजो अस्ति किन नआए भन्दा त छोराको जन्मदिन पो पर्नु भएको रहेछ त। डट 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 रकम चाहिँ कति छ, कति हो भनिबक्सियोस्। समापनको घडी हो, यसमा धेरै होइन, धेरै समय खर्च नगरौँ कि 51लाई 75 चाहिँ गरौँ न त नि, के भयो त है, 75 गरिदिउँ। थाहा थियो मलाई कि एकै हो फेरि। त जोरदार तालीले सम्मान गरिदिनु होला। 75,000 अब लेख्दा हुन्छ, 75,175 है, 75,107 5 75 ल लेख्नुहोस् है। जोरदार तालीले सम्मान गरिदिनु होला।
अब हाम्रो अन्तिम अन्तिममा अझै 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 बाँकी छ अन्तिमको हाम्रो त। यसै गरी भरतपुर महानगरपालिका वडा नम्बर 12 प्रगति चोक निवासी सूर्यनारायण श्रेष्ठ र कल्पना श्रेष्ठ ज्यूबाट सम्पूर्ण पितृको सम्झना, पारिवारिक सुख शान्ति प्रगतिको कामना गर्दै संस्थाको भवन निर्माणार्थ सहयोगार्थ र शिव महापुराणको सुसम्पन्नार्थ र पितृ उद्धारको कामना गर्दै 5255बाट प्रस्तुत हुनुभएको छ हाम्रो सूर्य नारायण श्रेष्ठज्यू र कल्पना श्रेष्ठज्यू। सम्मान ग्रहणको निमित्त मञ्चमा उपस्थित भइदिनु होला। सबैले मिठो तालीले सम्मान गरिदिनु होला। अब आजको अन्तिम अन्तिम हाम्रो
रामको नाम नजपी नबसौँ, चौरासीको दलदलमा नफसौँ। रामको नाम नजपी नबसौँ, चौरासीको दलदलमा नफसौँ। रामको नाम नजपी नबसौँ, चौरासीको दलदलमा नफसौँ। चौरासीको दलदलमा नफसौँ। सेवा गरौँ दुखीहरूको, नचिताउनु नराम्रो अरूको। सेवा गरौँ दुखीहरूको, नचिताउनु नराम्रो अरूको। सेवा गरौँ दुखीहरूको, नचिताउनु नराम्रो अरूको।
यस मन्दिर व्यवस्थापन समिति कार्य समितिका अध्यक्ष श्री विक्रम केसीज्यू र उहाँको परिवारको तर्फबाट प्राप्त भएको सहयोग सुनाउनेछौँ। त्यसपछि हाम्रो वडा अध्यक्षज्यू हुनुहुन्छ, उहाँको पनि हामी सुन्नेछौँ। आज भरतपुर 12 हाम्रो टोल निवासी यस पुण्येश्वर शिवालय मन्दिरको संस्थापक सदस्य, आजीवन सदस्य तथा वर्तमान कार्य समितिका अध्यक्ष श्री विक्रम केसी एवं परिवार, छोरीहरू रुस्वी केसी आयरल्यान्ड, प्रियङ्का केसी अस्ट्रेलिया, छोराहरू विविध हो सर, विबिन बिराङ केसी, दाजु हरि केसी, बहिनीहरू मैया केसी, सरिता केसी, सबै केसी परिवारको तर्फबाट स्वर्गीय बुबा शमशेर बहादुर केसी तथा स्वर्गीय आमा हरिमाया केसीको सम्झनामा यस संस्थाको गुरु योजना अनुसार पूर्ण दिवा सेवा केन्द्र, पुस्तकालय, ई लाइब्रेरी स्थापनार्थ भवन निर्माणको लागि श्रावण 15 गतेदेखि श्रावण 31 गतेसम्म चलिरहेको शिवपुराण महायज्ञको अन्तिम दिन समापन समारोहको अवसरमा नयाँ बन्ने भवनको, हेर्नुहोस् त, नयाँ बन्ने भवनको थाहा पाउनुभयो हजुरहरूले? नयाँ बन्ने भवनको भन्नु न, अनि के हुन्छ हजुरहरूले? पहिलो ढलान, त्यसमा लाग्ने सम्पूर्ण खर्च जति लाग्छ, 2 लाख, 4 लाख, 5 लाख, 10 लाख, थोरैले पुगोस्, सरलाई धेरै नलागोस्, जति लाग्छ पहिलो ढलानमा लाग्ने खर्च म मेरो तर्फबाट, मेरो परिवारको तर्फबाट त्यो ढलानको खर्चमा लाग्ने सम्पूर्ण खर्च बिहोर्ने छु भनेर उहाँको प्रस्तुति भएको छ। जोरदार तालीले सम्मान गरिदिनु होला। जय होस्, कल्याण होस्, मङ्गल होस्। ट्रस्ट पनि बन्यो, ढलान नि बन्यो, 125 बोरा सिमेन्टी नि आयो, अब बाँकी के रह्यो? 100 बोरा अर्को ठाउँबाट। ठिकै छ। सचिवजी आउनु भएको छैन, हाम्रो कविता भान्थनाजी आउनु भएको छैन, उहाँको तर्फबाट पनि छ 100 बोरा सिमेन्टी। ल, 100 बोरा सिमेन्टी भनेपछि भवन बन्यो। जोरदार तालीले सम्मान गरिदिनु होला।
हामी लगभग यो 17 दिने कार्यक्रमको यो हाम्रो लगभग आजसम्मको यो अन्तिम अन्तिम सम्मान हामी गर्दैछौँ अत्यन्तै भव्यको साथमा। हाम्रा कार्य समितिका अध्यक्ष आदरणीय हाम्रा विक्रम
अलिक नजिक आएर खिच्न पऱ्यो कि फोटो यहाँ हाम्रो कार्य समिति।
ल, आज हाम्रो कार्य समितिका अध्यक्ष हाम्रो केसी परिवारलाई हामीले नचाउनेछौँ फेरि है, सबैजनाले नचाउने हो।
हामी सबैजनालाई सम्झना स्वरूप केसी परिवार छमछम नाच्नुहुनेछ। सबै परिवार मिलेर हामी सबैजना उहाँहरूको सम्मान गर्दै ताली बजाउने सबैजना। हाम्रा कलाकार मित्रहरूलाई अब हाम्रो आजको हाम्रो केसी परिवारज्यूहरूलाई मिठो भक्ति सङ्गीतले सम्मान स्वरूप गाइदिनु म हार्दिक अनुरोध गर्छु। यहाँहरू सबैजना नाच्नुहोला केसी परिवार।
राम्रै नामले संसार चिनाउँछ ठुलै कामले, दिएको दान दिएको दान, तेरो दान
धेरै हजार थप्नु भएको छ, उहाँलाई मिठो तालीले सम्मान गरिदिनु होला सबैजनाले। शालिग्रामज्यूले अन्तिममा मैले अरूले भन्दा थोरै सहयोग गरेँ के रे भनेर उहाँले सम्झी सम्झी फेरि थप्नु भएको छ। हजुरहरूले नै पाउनुहुन्छ थप्नुलाई फेरि है। हामी 17-17 दिनसम्म कथा श्रवण गऱ्यौँ र अब कथा श्रवण गरेपछि अब अन्तिममा हामी अब आदरणीय हाम्रो व्यास गुरु परम पूजनीय परम वन्दनीय माधुर्य वाचक गुरुजीको मुखारविन्दबाट हामी सबै भक्तलाई शुभ आशीर्वाद स्वरूप हामी गुरुजीको मुखारविन्दबाट सुन्नेछौँ। अब गुरुजीबाट ओम।
मेरा वाणीहरूलाई यहीँ विश्राम दिन्छु। हस्त जय श्री कृष्ण, जय श्री राधे।
हाम्रो प्रमुख अतिथि यसै भरतपुर महानगरपालिका वडा नम्बर 12 का अध्यक्ष लेखराज पन्त हरिजीको हामी सारगर्भित हामी यो मन्दिरप्रतिको उहाँको भावना राखिदिनु न म हार्दिक अनुरोध गर्छु।